श्रीमद् भगवत गीता अध्याय 1 अर्जुन विषाद योग श्लोक 42 र 43 मा अर्जुन भन्नुहुन्छ, शंकरो नरका यैव कुलाग्नानं कुलस्य च पतन्ति पितरो हेसाम लुप्त पिण्डोदक क्रिया दोषै रेते कुलग्नानं वर्ण शंकर कारकै उत्सादेन्ते जाति धर्मा कुल धर्मास शाश्वता। वर्णशंकरले कुलघाती सहित सम्पूर्ण कुललाई नै नरकमा पुर्याइदिन्छ अनि त्यस कुलका पितृहरूलाई दिँदै आएको पिण्ड र जल आदि बन्द हुन जान्छन्। त्यस कुलका पितृहरूको समेत पतन हुन्छ। वर्णशंकरलाई पैदा गर्नेहरूको दोषले गर्दा ती कुल घातीहरूका कुल धर्म र जाति धर्म दुवै नष्ट हुन जान्छन्। अर्जुनले आफ्नो तर्क राख्ने क्रममा बडो शक्तिशाली कुरा गर्न थाल्नुभयो। पहिलो पटक यति गहिरो मर्मसहित अर्जुनले कुरा राखेको देखेर भगवान कृष्ण फेरि एकपटक मुस्कुराउनु भयो होला। अर्जुन भन्नुहुन्छ, वर्णशंकरको कारणले कुलघाती सहित सम्पूर्ण कुललाई नै नरकमा पुर्याइदिन्छ। सम्पूर्ण कुललाई नै नरकमा पुर्याउँछ। किन पुर्याउँछ? त्यस कुलका पितृहरूलाई दिँदै आएको पिण्ड र जल आदि बन्द हुन जान्छन्। अर्जुनको चिन्ता के छ भने लडाईँमा, युद्धमा जब युवाहरू मर्छन्, पुरुषहरू मर्छन्, पिण्डहरू बन्द हुन थाल्छ र ऋषिहरूले एउटा गहिरो जीवन निर्वाह गर्ने प्रक्रिया, जीवन व्यवस्थापन गर्ने प्रक्रिया खोजेका थिए। धेरै ठुलो वैज्ञानिक खोज यो अहिले त प्राय लुप्त भइसक्यो। केही हामी यो प्रक्रिया गरिरहेका छौँ भने पनि कर्मकाण्डको रूपमा विज्ञान त हामी माझबाट हरायो। श्राद्ध, पितृतर्पण इत्यादि हामी गर्छौँ। हामीलाई थाहा छैन त्यो हामीले किन गरिरहेका छौँ। थाहा नपाइकन हामी श्राद्धको रूपमा, अरू अरू कर्मको रूपमा गर्छौँ। तर ऋषिहरूले एउटा गहिरो विज्ञान खोजेर निकाल्नु भएको थियो। त्यो विज्ञान चाहिँ कोही व्यक्ति जीवित हुँदा पनि काम लाग्ने र मृत्यु पश्चात पनि काम लाग्ने विज्ञान। र विज्ञान कस्तो? मृत आत्मालाई पनि मद्दत होस् र जसले यहाँ बसेर केही गरिरहेछ उसलाई पनि मद्दत होस्, जसको लागि तर्पण, श्राद्ध इत्यादि गरिएको छ उसलाई पनि मद्दत होस्, आध्यात्मिक रूपमा, मानसिक रूपमा, र जसले गरिरहेको छ उसलाई पनि मद्दत होस्। युद्धमा पुरुषहरूको मृत्यु हुने बित्तिकै त्यो पिण्डहरू टुट्न थाल्छ। अब पिण्डको व्यवस्था, श्राद्धको तर्पणको व्यवस्था ठिकसँग भएन भने अब पितृहरूले के गर्छन् त? पुरै पिण्ड पानी बिग्रेर पितृहरू चाहिँ जसरी एउटा चक्रमा यहाँ फर्केर आउनुपर्ने हो, त्यो चक्र पुरै टुट्छ र वर्णशंकर जन्मिन्छ भन्छन्। तर्पणबाट वञ्चित भएका पितृहरूले कुललाई पनि हेर्दैन, त्यसकारणले बाँकी रहेका व्यक्तिहरूको जीवन ठिक हुँदैन, घरको व्यवस्था ठिक हुँदैन, कुलको व्यवस्था ठिक हुँदैन भन्छन् अर्जुन। निश्चित रूपमा जसले आफ्नो परिवारको, कुलको भलोको लागि, सुख शान्तिको लागि केही लगानी गरेको छ, त्यो व्यक्तिको देहावसान भइसकेपछि पनि सबै मर्दैन, भित्रको चेतना शेष रहन्छ र त्यो चेतनासँगै उसले यहाँको संस्कारहरू बोकेर लिएर जान्छ। ऊ आफू जीवनभर श्राद्ध गरेको थियो, तर्पण इत्यादि कर्म गरेको थियो भने अब त्यो चेतनाले अपेक्षा गर्छ कि म पछाडिका मेरा परिवारका व्यक्तिहरूले पनि पितृहरूलाई यही प्रकारको श्राद्ध गरून्, श्रद्धा गरून्, तर्पण इत्यादि गरून्। जब गर्दैनन्, जब अपेक्षा पुरा हुँदैन, युद्धको कारणले अपेक्षाहरू टुट्न थाल्छ, परिवारमा, समाजमा फरक प्रकारको विखण्डन आउन थाल्छ। त्यो अपेक्षा टुटेपछि पितृहरूको जुन आशीर्वाद, आशिष, शान्तिको जुन कामना थियो, एउटा प्रयास थियो, यो पुरै टुट्छ अर्जुन भन्छ। र यो धेरै दह्रो र वैज्ञानिक कुरा हो। निश्चित रूपमा हामी जब आफ्ना पितृहरूलाई, पूर्वजहरूलाई सम्झेर केही गर्छौँ, हाम्रो हृदयमा पनि एउटा नयाँ श्रद्धा, नयाँ प्रेम जन्मिन्छ। त्यो प्रेमको, त्यो श्रद्धाको तरङ्गले हाम्रो जीवन शान्त, सुखी र सम्पन्न बन्न थाल्छ। हाम्रो अनुहारमा पनि मुस्कान आउँछ, जीवनमा अलिकति उत्सव आउँछ। त्यस दिन भनेर सबैजना हामी भेट हुन्छौँ, घर परिवारका व्यक्तिहरू, उत्सवको एउटा फरक प्रक्रिया निर्माण हुन्छ र त्यो प्रक्रियामा बचेका व्यक्तिहरूको पनि फाइदा छ, गएका व्यक्तिहरूलाई पनि फाइदा छ। अर्जुनको चिन्ता छ कि यो अब सबै टुट्ने भयो, टुटेपछि के गर्ने हो? यहाँ बुझ्नुपर्ने जरुरी के छ भने अर्जुनले बडो सत्य कुरा बोलिराख्नु भएको छ, यो कुरामा असत्य केही पनि छैन। तर्कसङ्गत, वैज्ञानिक र निश्चित रूपमा पूर्वजहरूले गर्दै आएको एउटा राम्रो परम्पराको बारेमा चर्चा गर्नुभएको छ। र पनि कृष्ण मौन हुनुहुन्छ, कृष्ण जवाब दिइराख्नु भएको छैन, न हो भन्नुहुन्छ न होइन भन्नुहुन्छ, केही पनि भन्नुहुन्न। अब देख्नुहुन्छ अर्जुनको पीडा, कस्तो पीडा होला कि जसलाई सुनाइरहेको छ ऊ पटक्कै बोलेको छैन। कृष्ण किन बोल्नु भएको छैन त? भगवान कृष्णले हो अर्जुन तिमीले बडो ठिक कुरा गर्यौ, पहिलोचोटि तिमीले यति राम्रो कुरा गरेको मैले सुने भनेर पिठ्यौँ थपथपाएर ल जाऊ जाऊ भइहाल्यो, अब युद्ध नलड तिमी, किनभने निश्चित रूपमा युद्धको कारणले धेरै ठुलो घात हुन्छ, धेरै ठुलो हानि हुन्छ र त्यो हानि धान्न नसक्ने हुन्छ, तिमी फर्केर जाऊ भनेर भन्नुभएको पनि छैन। भगवान कृष्ण सुनि मात्रै राख्नु भएको छ। कारण के होला त? हामीले पनि जीवनमा कति राम्रा राम्रा कुरा गर्छौँ। अस्ति मात्रै मलाई भेट्न एकजना युवक आउनुभयो र उहाँले मलाई के भन्नुभयो भने, म जुन केटीसँग, युवतीसँग प्रेम गर्छु, म असाध्यै प्रेम गर्छु, उनी बिना म बाँच्न सक्दिनँ, मलाई थाहा छ ऊ पनि म बिना बाँच्न सक्दैनन्, तर समस्या के छ भने मेरो घरको नाता अन्तर्गत पर्छ। गुरु मलाई थाहा छ मलाई नाता अन्तर्गत पर्छ र नातामा पर्ने व्यक्ति विवाह गर्नुहुन्न भन्ने मलाई एकदमै राम्रोसँग थाहा छ, त्यो तपाईँले मलाई बुझाउनु पर्दैन, र पनि म चिन्तित छु। र ती युवकले मलाई त्यो नाता पर्छ भन्ने कुरा एक दर्जन पटक भने होला। किन भने होला? कुरा त उनले सही गरिरहेका थिए, नाता अन्तर्गत पर्छ, उनीभित्र अपराध बोध भइरहेको छ, नाता अन्तर्गत पर्छ पर्दैन अलग कुरा हो, तर अपराध बोधसँग विवाह गर्नु त जीवनको नराम्रो सुरुवात हो। यो जुन विवाहमा प्रारम्भमै अपराध बोध छ, पछि गएर त्यहाँ के होला? पहिलो कदम नै गलत छ भने बाँकी रहेका कदम सही त हुन सक्दैन। त उनले मलाई के भनिरहेको थियो भने, बार बार मलाई सबै थाहा छ भन्ने इम्प्रेसन मेरो मनमा कसरी पर्न सक्छ त्यो कुरो उनले मलाई बुझाइरहेको थिए। तर पनि उनी त्यो समस्याबाट बाहिर निस्किन सकिरहेका थिएनन्। नातेदार हो भन्ने उनलाई थाहा थियो र पनि मन यति फँसेको थियो। उनी चाहन्थे कि उनले जसरी कुरा गरेका छन् मैले धेरै उनको तारिफ गरौँ, सम्मान गरौँ, ओहो कति जान्ने हो, ठिक हो, नाताभित्र त विवाह गर्नुहुन्न, तपाईँ त धेरै बुझ्ने खाले युवक हुनुहुँदो रहेछ भनेर मैले भनिदिउँ भन्ने। तर मैले त्यो भनिनँ। किन भनिनँ भने उनले यी बोलेका कुरा मेरो लागि बकवास मात्रै हो र अर्जुनले बोलेका कुरा कृष्णको लागि बकवास मात्रै हो। कृष्णले अर्जुनले के बोल्छन् मुखबाट त्यो हेर्नुहुन्न कि कुन हृदयबाट आयो, त्यो हृदयको केन्द्र कहाँ छ त्यो हेर्नुहुन्छ। र अर्जुन एउटा गलत केन्द्रबाट प्रभावित छन्। हामीभित्र दुईटा केन्द्र हुन्छ, एउटा हुन्छ ताप केन्द्र, अर्को हुन्छ आनन्द केन्द्र। ताप केन्द्र भनेको जीवनको जुन बाहिरको परिस्थिति छ त्यो अनुसार घरि सुख घरि दुःख जुन हामी जीवनमा अनुभव गर्छौँ त्यसलाई प्रतिसंवेदन गर्न, रेस्पोन्ड गर्न तत्काल हामी केही भन्छौँ, केही गर्छौँ। जुन हामी आफूभित्रको जुन आत्मकेन्द्र छ या आनन्द केन्द्र छ त्यससँग त्यसको सम्पर्क नै हुँदैन। अर्जुनले यो केही भनिरहेका थिए त कृष्णलाई खुसी पार्न भनेका थिए या आफ्नो विद्वता देखाउन भनेका थिए, जबकि उनीभित्रको आत्मकेन्द्र, उनीभित्रको आनन्द केन्द्रलाई यसको बारेमा खबरै थिएन। अर्जुनले गहिरोसित म कुलको रक्षा गर्छु, वर्णशंकर जन्मिन दिन्न म, भगवान तपाईँ जेसुकै भन्नुहोस् म वर्णशंकर जन्मिन दिन्न, म मेरो कुल बिग्रिन दिन्न, यो मेरो अन्तिम निर्णय हो भनेर सुनाएको भए सम्भवतः भगवान कृष्णले पनि नमस्कार अर्जुन भन्नुहुन्थ्यो होला। तर उनीभित्रको जुन मोह थियो र उनीभित्रको जुन भ्रम थियो त्यो भ्रम त जिउँदै थियो, मोह पनि जिउँदै थियो, अहंकार पनि जिउँदै थियो। यी सबै कुरा जिउँदा हुँदा हुँदै, भित्रको रोग जिउँदो हुँदा हुँदै बाहिरबाट तत्कालको लागि शिष्यले केही राम्रो कुरा गर्यो भने पनि गुरु त्यो कुरालाई गहिरोसँग लिँदैन। होइन भने त शिष्यको प्रभावमा गुरु पनि आउँछ। र भगवान कृष्ण तबसम्म पर्खिनुहुन्छ जबसम्म अर्जुन आफ्नो केन्द्रमा, स्वकेन्द्र, आत्मकेन्द्र या आनन्द केन्द्रसम्म फर्किँदैनन् र भित्रको कुरा भन्दैनन्। जबसम्म भगवान होइन, म मेरो मोहको कारणले, मेरो कायरताको कारणले मैले यो कुरा बोलिरहेको छु भन्दैनन्। यो हामीले गहिरोसँग बुझ्नुपर्ने जरुरी छ। साधारण शिक्षक र गुरुमा यही फरक हुन्छ। गुरुलाई हतार हुँदैन, शिक्षकलाई हतार हुन्छ। गुरु जहिलेसम्म पनि पर्खिन तयार छ। यो त सौभाग्यको कुरा हो कि अर्जुन दिन दुई दिनमै खुलिहाले। वर्ष दुई वर्ष लागेको भए म देख्छु कि भगवान कृष्णलाई हतार पटक्कै हुँदैन थियो। उहाँले भन्नुहुन्थ्यो, ठिक छ, के बित्दो छ अर्जुन, भोलि भन, पहिले तिमी आफूलाई खोल। तिमी आफूलाई खोलेपछि भित्रबाट तिमी भित्र लागेको कुरा बाहिर ल्याइसकेपछि बल्ल तिमीले जे मद्दत खोजेका छौ त्यो मद्दत तिम्रो जीवनमा आउँछ। यससँगै अर्को गहिरोसँग बुझ्नुपर्ने जरुरी के छ भने अर्जुनलाई डर के छ? आफन्तहरू मर्लान् कि भनेर डर छ। त्यो भनेको एउटा ध्यानी व्यक्तिको लागि जब म ध्यान गर्न थाल्छु त्यसपछि मेरो संसारको सुखभोग गर्ने जुन इन्द्रियहरू छन् नि, यी इन्द्रियहरू मर्छन् कि भन्ने डर हो। कौरव भनेको म भित्र रहेका इन्द्रियहरू हुन्। धेरैजना मित्रहरूले हामीलाई सोध्नुहुन्छ, गुरु मैले ध्यान गरेँ भने भोलि म विवाह नगर्ने पो हुन्छु कि, भोलि म परिवारमा जम्नै नसक्ने पो हुन्छु कि, भोलि ममा विभिन्न प्रकारका दुर्बलताहरू आउँछन् कि भन्ने खाले कुराहरू साथीहरू गर्नुहुन्छ। अर्जुनको आन्तरिक भय, डर पनि यही हो। किनभने जब इन्द्रिय भित्रका मर्छन्, हामीलाई थाहा छैन त्यो इन्द्रियहरूको मृत्यु, इन्द्रियहरूको भोग गर्ने जुन क्षमता छ त्यो क्षमताको मृत्यु हुनु भनेको परम आनन्दमा प्रवेश गर्नु हो। हामीले इन्द्रियको सुख बाहेक अरू कुनै सुख देखेका छैनौँ। पाँचवटा इन्द्रिय बाहेक अरू कुनै सुख नै हामीलाई थाहा छैन। हामीलाई यो थाहा छैन कि इन्द्रियभन्दा पर नै व्यक्ति महाभोगी हुन सक्छ। जीवनलाई पुरै भोग्नको लागि ऊ इन्द्रियभन्दा पर जितेन्द्रिय हुनुपर्ने जरुरी हुन्छ। अर्जुनलाई पनि यो कुरा थाहा थिएन, हामीलाई पनि थाहा छैन।